नमस्कार, म जितकुमार राई। राष्ट्रिय स्वतन्त्र पार्टी उर्लाबारी मोरङको प्रथम नगर अधिवेशन 2082 ज्येष्ठ 31 गते वशिष्ठ पार्टी प्यालेस उर्लाबारी 4 मा श्री उमेशजङ थापाको अध्यक्षतामा कार्यक्रम सञ्चालक कुमार दाहालले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा सुरुमा आसन ग्रहण गराइएको थियो। 70 वर्षभन्दा माथिका वृद्धहरूलाई उच्च स्थानमा आसन ग्रहण गराई रुद्राक्षको माला लगाएर सम्मान गरिएको थियो। प्रमुख अतिथिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति, पूर्व श्रम तथा रोजगार मन्त्री माननीय श्री डोलप्रसाद अर्याल र केन्द्रीय सदस्य तथा पार्टी सहप्रवक्ता श्री रमेश प्रसाईलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराइएको थियो। आसन ग्रहणपछि राष्ट्रिय गाना बजाइएको थियो भने ज्ञात अज्ञात सहितप्रति 1 मिनेट मौन धारणा पनि गरिएको थियो। शुभकामना मन्तव्यमा उर्लाबारी वार्ड नम्बर 3 का सभापति श्री दीपक थपलिया, उर्लाबारी वार्ड नम्बर 6 का सभापति श्री बलराम दाहाल, मोरङ जिल्ला सभापति श्री भरत कणेल, प्रदेश कानुन विभाग प्रमुख श्री सुरेश कुमार पोखरेल, कोशी प्रदेश कोषाध्यक्ष श्री चन्द्रबहादुर राई, कोशी प्रदेश महामन्त्री श्री लाल विक्रम थापा, कोशी प्रदेश कार्यवाहक सभापति श्री सरिना तामाङ, केन्द्रीय सदस्य श्री निशा मेहता ज्यूहरूले आफ्नो भनाइको साथमा शुभकामना मन्तव्य दिनुभएको थियो। प्रखर वक्ता केन्द्रीय सदस्य तथा पार्टी सहप्रवक्ता श्री रमेश प्रसाईज्यूले आफ्नो भनाइको साथमा शुभकामना मन्तव्य राख्नुभएको थियो। प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति पूर्व श्रम तथा रोजगार मन्त्री माननीय श्री डोलप्रसाद अर्यालज्यूले केन्द्रीय स्तरमा भएको समसामयिक गतिविधि प्रस्तुत गर्दै उपस्थित व्यक्तिहरूले गर्नुभएको प्रश्नको जवाफ पनि दिनुभएको थियो। भ्रष्टाचार मुक्त राजनैतिक पार्टीको विकल्प खोजिरहेको जनताहरूलाई कार्यवाहक सभापतिले चुनाव चिन्ह घन्टीको ब्याज लगाइदिएर रास्वपामा प्रवेश गराएका थिए। उर्लाबारीमा प्रथम अधिवेशन मार्फत नगर सभापतिमा उमेशजङ थापा विजयी भएका छन् भने उपसभापतिमा इन्दिरा कार्की, सचिवमा रिता तामाङ, सहसचिवमा इन्द्रकमल अधिकारी निर्वाचित भएका छन् भने सदस्य पदमा यज्ञप्रसाद सुवेदी, अमृत कुमार परियार, शेखर श्रेष्ठ, हरिप्रसाद कट्टेल, विष्णुप्रसाद दुलाल, तेजप्रकाश काश्यप, अम्बिका कटुवाल र रश्मि अधिकारी विजय भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी उर्लाबारी नगर अधिवेशनले अन्य विकल्प खोजिरहेका जनतालाई सहजै समेट्ने विश्वास गरिएको छ। धन्यवाद।